राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनिएका अर्का व्यक्तिले पनि प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएकी छिन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै उजुरी नगरेको उनको भनाइ छ। त्यसको 11 दिनपछि वैशाख 27 गते जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले उस्तै दावी गरेकी हुन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी छन्। एकपछि अर्को उजुरीकर्ताले यस्तो आरोप लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। रविलाई फसाउने नियतले नक्कली उजुरीकर्ता खडा गरेर मुद्दा हालिएको रासपा नेता कार्यकर्ताले आरोप लगाउन थालेका छन्। गीता सुप्रिम सहकारीकी बचतकर्ता हुन्। आफ्नो नाम उजुरीकर्ताको सूचीमा आउँदा आश्चर्यचकित बनेको उनको भनाइ छ। गीताले सामाजिक सञ्जालमा लेखेकी छन्, मैले अलिकति दैनिक बचत गरेकी थिएँ, आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएको हो, तर यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत आएको छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु। रूपन्देहीमा पहराई सहित बुद्ध बहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूप पौडेलको नाम प्रहरीले थप जाहेरीकर्ताको रूपमा सार्वजनिक गरेको थियो। सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्र बहादुर राणाले संयुक्त जाहेरीमा एक दुई जनाले फिर्ता लिँदैमा केही फरक नपर्ने र मुद्दा प्रभावित नहुने बताएका छन्। यो विषय किन यसरी आयो भन्ने अध्ययन जरुरी रहेको उनको भनाइ छ। म आउनुभन्दा अघिको मुद्दा हो, उजुरीकर्ताले नै किन यस्तो भन्ने अवस्था आयो भन्ने बुझ्नु पर्नेछ। मैले त यो विषय आधिकारिक रूपमा केही सुनेको छैन, सहकारी वकिलसँग सल्लाह गरेर मात्रै भन्न सकिएला। यदि सबै पीडितले हामी पीडित होइनौ भने त मुद्दा नै किन चाहियो र, उनले भने। जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायरा हुँदा इलाका प्रहरी प्रमुख बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। उनको सरुवा भएर राणा आएका हुन्। आफू पछि आएकाले व्यक्ति विशेषबारे अनभिज्ञ रहेको राणाले बताए।